परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, ताकि सम्पूर्ण भिडियोहरू हजुरहरू कहाँ आउन सकेको होस् र हजुरहरू आशिषित हुन सक्नुभएको होस्। प्रार्थनाका विषयहरू हजुरहरूसँग छन् भने हजुरहरू हामीलाई पठाउन सक्नुहुनेछ र हामी हजुरहरूलाई प्रार्थनामा सम्झिनेछौँ। आजको हाम्रो बाइबलबाट हामीले मनन गर्ने परमेश्वरको वचन मत्ती 7 अध्यायको 7 पदबाट रहेको छ। त्यहाँ यसरी लेखिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ भनेर यसरीकन येशू ख्रीष्टले भन्नुभएको वचन छ। सुलेमान राजाको विषयमा, सुलेमान राजा सानै उमेरमा परमेश्वरबाट राजा नियुक्त भए र सुलेमान राजा आफू सानै भएको कारणले गर्दा परमेश्वरसँग नजिक गएर परमेश्वरसँग बुद्धि र ज्ञान मागे। परमेश्वरले सुलेमान राजालाई उनको प्रजामाथि शासन गर्नको लागि असल निर्णय, असल तरिकाले प्रजालाई चलाउनको लागि, असल तरिकाले न्याय गर्नको लागि परमेश्वरले सुलेमान राजालाई बुद्धि र ज्ञानको आशिष दिनुभयो। यसको साथसाथै परमेश्वरले सोलोमन राजालाई धन र सम्पत्ति पनि प्रशस्तै दिनुभयो। उनको जीवनकालभरि कुनै पनि राजा उनको बराबर हुन सकेन भनेर त्यहाँ हामी थाहा पाउन सक्दछौँ। आज हाम्रो जीवनमा हामीले माग्नुपर्ने के कुरा छ र मसँग पनि यसको सम्बन्धमा एउटा गवाही छ। जब मैले सुरुमा येशू ख्रीष्टलाई प्राप्त गरेँ, येशू ख्रीष्टलाई ग्रहण गरेँ, स्वीकार गरेँ, मैले उहाँको वचनलाई पढ्न थालेँ। मैले उहाँको वचन कहिले पनि बुझ्न सकिनँ र म बुझ्न सक्छु भन्ने पनि मलाई लागेको थिएन। तर पवित्र आत्माले मलाई याकूब 1 अध्यायको 5 पद ल्याएर दिनुभयो र उहाँले भन्नुभयो कि परमेश्वरसँग माग, उहाँ चाहिँ नझर्किकन बुद्धि दिने, ज्ञान दिने परमेश्वर हुनुहुन्छ, माग्नेले विश्वास साथ मागोस् भनेर यसरीकन उहाँले मलाई सिकाउनुभयो। जब मैले माग्न थालेँ, परमेश्वरले मलाई हराएको ज्ञान र बुद्धि फर्काउनुभयो। यहाँ माग्ने कुरा छ, खोज्ने कुरा छ र घचघच्याउने कुरा छ। माग्ने सम्बन्धमा सोलोमन राजाले परमेश्वरसँग मागे र परमेश्वरले प्रशस्त गरिकन, नअटाउने गरिकन उनलाई ज्ञान बुद्धि र धन सम्पत्तिले आशिष दिनुभयो। लुका 15 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा स्त्री छन् जसले हराएको सिक्कालाई खोजेकी छन् र जब उनले त्यो हराएको सिक्कालाई खोजिन्, उनी भेटाइन् र आनन्दित बनिन्। यदि हामीले हाम्रो जीवनमा असन्तुष्टि महसुस गरिरहेका छौँ, अधुरोपन महसुस गरिरहेका छौँ, हाम्रो जीवनमा केही कुरा तालमेल नमिलेको हामीले महसुस गर्दछौँ भने हामीले परमेश्वरको राज्यलाई खोज्नुपर्छ। धुइँ धुइँ जसरीकन उसले एउटा सिक्कालाई खोजी, त्यसै गरिकन हामीले खोज्नुपर्छ। र अर्को कुरा रहेको छ, हामीले घचघच्याउनुपर्छ, लगातार घचघच्याइरहनुपर्छ। लुका 18 अध्यायमा एउटा कुरन्दार लागेकी विधवाले न्यायको निम्ति घचघच्याइराखिन् र न्यायाधीशले न्याय गरिदिए। तर अन्तमा येशू ख्रीष्टले भन्नुभएको छ, म नआउन्जेलसम्म के म तिमीमा विश्वास पाउन सक्छु, पृथ्वीमा म विश्वास पाउन सक्छु भनेर आज यो प्रश्न गर्नुभएको छ। तपाईँ र मैले विश्वास गरेको येशू ख्रीष्ट जो हाम्रो पापको लागि कलवरीको क्रुसमा आफैलाई रित्याएर, आफैलाई पाप बनाएर हाम्रो पापको लागि मर्नुभयो र उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो। जसै उहाँ जीवित भई उठ्नुभयो, उहाँ स्वर्ग उचालिनुभयो। अब स्वर्गबाट उहाँ विश्वासमा स्थिर रहनेहरूको निम्ति फेरि फर्की आउनुहुनेछ। उहाँ चाहनुहुन्छ हामी सबैजना अन्तिमसम्म स्थिर रहेर उहाँको बाटो हेरौँ र पृथ्वीमा मात्र होइन, तर स्वर्गको निम्ति पनि अनन्त आशिषको भागीदार बनौँ भन्ने परमेश्वरको इच्छा छ। माग, खोज, घचघच्याऊ भनेर येशू ख्रीष्टले हामीलाई प्रोत्साहन गर्नुभएको छ। र माग्दाखेरि, खोज्दाखेरि, घचघच्याउँदाखेरि हाम्रो जीवनमा थुप्रै आँधीबेरी आउनेछन्। हाम्रो जीवनमा धेरै दुःख कष्ट र डरलाग्दा घटनाहरू पनि हुने गर्दछन्। तर पनि येशू ख्रीष्टले भन्नुभएको छ, चट्टानमाथि स्थापित भएको घर चाहिँ बुद्धिमान मानिसले निर्माण गरेको घर हुन्छ, जो चाहिँ वचन अनुसार चलेको हुन्छ भनेर पनि भन्नुभएको छ। यसकारण हामी सबैजना जब वचनमा चल्दछौँ, चट्टानमा स्थापित हुँदछौँ, लागिराखौँ र हामी चाहिँ आँधी हुरी आउनेछ, जानेछ, तर परमेश्वरको वचन सधैँभरि अटल रहन्छ, त्यो असफल हुँदैन, त्यो पुरा हुन्छ। हजुरको जीवनमा यही आशिष बोल्दछु र यो वचनलाई म यहीँ राख्दछु र आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पिता, हामी तपाईँको अनुग्रहको सिंहासनको अघि आएका छौँ र म प्रार्थना गर्दछु परमेश्वर, आज जसरीकन तपाईँ परमेश्वरले कुरन्दार लागेकी विधवाको उदाहरण दिनुभयो र तपाईँ परमेश्वर ढिलाउने परमेश्वर हुनुहुन्न, तपाईँ परमेश्वर चाँडै नै न्याय गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। अन्यायमा परेका मानिसहरूलाई प्रभु ती बन्धनहरूबाट तपाईँ येशूले पिता मुक्त गर्नुभएको होस् भनी म प्रार्थना गर्दछु। थिचोमिचोमा परेकाहरूलाई मुक्त गर्नुभएको होस् भनी म प्रार्थना गर्दछु। परमेश्वर, केही कुराहरू उहाँले गुमाउनु भएको छ, उहाँहरूको जीवनमा के कुराले असन्तुष्टि छ प्रभु, तपाईँ जान्नुहुन्छ। अनि ती कुराहरू खोज्नको लागि र तपाईँले थपिदिन पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। उहाँहरूलाई माग्नको निम्ति पवित्र आत्मा तपाईँले सिकाउनु भएको होस्। तपाईँले माग्न सिकाउनु भएको छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरामा भरिपूर्ण पार्नुहोस्। सेवकाईमा आशिष दिनुभएको होस्, घर परिवारमा आशिष दिनुभएको होस्, व्यापार बिजनेसमा, पढाइ लेखाइमा आशिष दिनुभएको होस्, सबै पेसाहरूमा तपाईँले आशिष दिनुभएको होस्, नोकरीहरूमा सफलता दिनुभएको होस्। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता येशू तपाईँको नाउँमा, आमेन।